ए साँच्चै यस्तो सिङले त गाला साला फोरिदिन्छ भाइ नि। के को आगो फुकायो त्यस्तो तराउने मान्छेको नि सास छैन तिम्रो। के खाने हो अब? आलु योलाई के भनिन्छ, च्याउ कि जङ्गल हो कि के हो? र म त जान बाँकी छ हो। अब यो गाई बाहिर निस्किने भनेर यता आत्तिसकेको छ के। ए यस्तो उडौ पटौ बनाएर के पकाउनुलाई हो? कस्तो पट्टा हो भाइ, चामल पकाउन ला हो। के खोले नि?
खोले नि।
अनि नन्द भाउजूले माथि खाए भइगयो त किन एक्लै पकाउँछ?
राजा आमा।
ए मम्मी आउनुहुन्छ?
अँ।
ल गाई निकाल्ने बेला म छेकिदिन्छु है।
अँ।
मैले त निकालेर नै आइसकेँ। कति पट्टा हो के यस्तो पट्टा हो, भर्खर आएको सल्का हो।
अँ।
यति पट्टाको छ कि एकछिन त्यो ऊ निकालिदिउ न,
के?
त्यो खोटिया अलि धुवा जान्छ कि। ल 11-12 बजीसम्म दुहुनु हुन्छ कि 12 बजीसम्म बाछा नछोडिदिने है, मात्न हुन्न भने त दुहुनु हुन्छ कि नि।
औ। अँ।
त आलु म त कतिखेर पकाउने हो, म त अहिले 11 बजीतिर पकाउँछु कि। यतातिर गाईहरू सुत्छन् साथीहरू, अनि यतातिर हामी सुत्छौँ होइन, मान्छेहरू सुत्ने हुन्छ। हाम्रो बासस्थान भनेको यस्तै नै छ। माथि ठ्याक्कै भोलितिर बनाउनुहुन्छ कि मही। के को आगो फुकायो त्यस्तो तराउने मान्छेको नि सास छैन तिम्रो। कति ठुलो ढोङ्करा हो नि बराइ। अब तरकारी पाक्न लाग्छ, पकाउने मात्रै अहिले हो, खाने त अहिले 11 बजी हुन्छ कि 12 बजी हुन्छ नि।
अँ।
भित्र भएर त क्यामेरा पनि खतरै आइरहेछ।
होइन।
तेल तरकारी चाहिँ यता छ आलु, योलाई के भनिन्छ, च्याउ कि जङ्गल हो कि के हो? के हो के हो, अब कर्ते च्याउ भनिन्छ के हो। मिठो त खुब मिठो हुन्छ नि। अब कतिखेर बनाउनुहुन्छ, अब छिटो बनाउनु। बेसार मसला भनेकै बेसार हो। अब सुरुमा त्यो च्याउ राख्ने,
अँ।
आलु किन नराख्ने हो र, त्यत्तिकै भन्न न। अब आलु राख्नु, हात खाइदिला हौ तातोले।
चम्चा खाइदियो।
गाईहरू आउँदैछन्, निस्किँदैछन्। राइतिर त्यही चान। अब भित्र बाहिर एउटा उ हुँदा पो सजिलो हुन्छ नि। आमामामा सिङ, त्यो सिङले उमा राखिदिला नि, के भन्छ अरे मुखमा हानिदिला। ए साँच्चै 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 यो के को सिङ पाल्दै हुन् र यस्तो? अब के खतरा सिङ आयो र यस्तो, हातमा लाग्यो। यस्तो सिङले त गाला साला फोरिदिन्छ भाइ नि। अब डरको मर्न यार।
tinggi चाहिने मैदानमा
अझ हात भाँच्दिला नि बरै। गाई पनि मामामा थोरा छन् र अब डाला खाने बाँकी छन्, यति धेरै गाईहरू छन्। त्यति सानो बच्चाले पनि यति धेरै काम भ्याइन्छ कि हाम्रो गाउँघरतिर त सानैदेखि काम गरेर बानी परेको हुन्छ नि त। अनि त्यसैले सबैले सबै काम आउँछ हौ त। गाउँमा बसेको त यही हो फाइदा।
अझ न त मार्नु झिरमेरे बेला त रिसिकिन गर्ने। एउटा किन बच्चा अब ठिक रहेछ नि त।
भक्का भक जाने बेला सल्किँदै हो नि आगो नि ठुलो चुलो भए त। निकाल्दा 1 घन्टा, डाला दिँदा 1 घन्टा, खाना पकाउँदा 1 घन्टा। बाछा नै बनाउँछ।
अनि तर त धुलो अझ विशेष चार्ज।
ल बाछेले पनि खायो। बा तेरो 1 घन्टा लाउँछन् यिनले स्याउरै।
दुई पिला सिटान लाग्यो।
हो आज कति छिटो उडारे नि। हो
पुवा चाहिँ को
ए
इत्तु नै पुवाले एउटा दिनु जाऊ विष्णु।
सघाउनु पर्छ कि पर्दैन हौ भान्जी पाठा? अबे किसिम नि म कोहीसित के गर्ने र। ए बहिनी तपाईँको त अलि राम्रो चाहिँ आइरहेछ कि।
एउटा अलि राम्रो आएर छ कि अस्तिको पारी हाँगा हाँगा छ पो।
अँ
मलाई झन् यो माटिनेहरूले मस पुरै पोख्राभरि गरा होला भनेर उपरबाट फाल्न गल्छु घाम लाग्ने बेला छन्दको भनेर उ गरेको पो।
अँ अँ
अन्त अल्ल पनि चाहिँ त्यो कोखान राख्नु ल्याएको यिनीहरू फेरि माथि पो रहेछ।
थोरै भए नि छेत्राङ गरेर हाले होला नि नि।
फेरि दिनको एक दुई मुठा एक दुई मुठा गराउनु।
अँ के
जाँदा बेला फेरि काम पो लाग्छ भनेर एउटा 25 हालेर ल्याइदिनु त झन् फेरि हराम तानी किन दिन्न म।
हामी त आफै त लिन्छन् के र कस्तो उ गरे पो वास्ता गरे पो हुन्छ कि नि। शरीर वास्ता गर्ने भएपछि त त्यो चार्जमा पनि गर्ने हेर्ने पनि गर्ने भए त हुन्थ्यो के।
हम चार्ज त गर्छन् त के, चार्ज त गर्छन् भयो। ए गीत त बजाउँदै रेडियो बजाउँदै चार्ज माथि भने त अब बन्द गराइदिने भए रिसिने गर्छन्, बन्द गराइदिन आफै
अँ
आफै बस्छ, आफै स्विच अफ हुन्छ, चार्ज सिद्धिएर।
हाम्रो झन् माटी झन् वास्ती छैन। उयो फोन गर्ने बेला बेला मात्रै त्यो मोबाइल एउटै त्यो मोबाइल न छ नम्बर भन्ने ती मात्रै हो। नभए झन् अरू पैसा झन् वास्ती छैन। तिमीले पनि के भिडियो बनाउनु लाग्यो नि?
अँ यताको वन राम्रो आइरहेछ कि ऊ यताको वन राम्रो देखिरहेछ।
अस्ति भिडियो बनाएर राख्ने भोट जाऊ कि तिमी हौ?
तिम्रो भतिजा। मेरो त ऊ भएको छैन के, मेरो लगिङ भएको छैन, यो पछि काम लाग्छ भनेर बना। मेरो फेसबुक आइडी लगिङै छैन। हालेको थिएँ र म त हेरेँ।
सागतिर खाएर नाक भाग्यो, त्यो पनि छैन।
के खाने हो अब? यता आमा छोरीको के गफ चल्दैछ? कतिखेर खाने कतिखेर बाख्रा फुकाउने भान्जी? भर्खर 11:30 भइरहेछ के, सस्तै बेला छ नि।
अब रा मुजिलेन के नि
पछि अब बाख्रा गोठालो जानु पर्यो होइन। बाख्राहरू पनि धेरै छन्। कहाँ गयो? अब बल्ल काम सिद्धियो नि। त्यो नि कहाँ सिद्धिला, दिउँसोभरि ग्वाला हिँड्नु पर्यो नि। आज फेरि छाङ्गामा नअट्किनु होला है, छिटो ल्याउनु होला। त्यही हो साथीहरू, बिहान दिन बिहान दिउँसो काम गरेको गरे गर्ने हुन्छ, फुर्सदै हुन्न। यही हो हाम्रो भिडियो भनेको चाहिँ साथीहरू।